दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। क्यामेरामा कुशल ढकालको साथमा म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ हलीबाट। केही समयकी निकै चर्चित नायिका सुजता थापा केही समय अघि अस्ट्रेलियाको बसाइपछि नेपाल फर्किएसँगै अहिले उनको नयाँ चलचित्र हली मार्फत पुनः चर्चामा छिन्। नेपाली चलचित्र क्षेत्रमा आफ्नो अलग पहिचान बनाइसकेकी सुजता फेरि हली मार्फत दर्शकको मन जित्ने तयारीमा छिन्। सुजता नेपाली चलचित्र क्षेत्रमा नयाँ नाम होइन। उनले यसअघि स्वर्ग मेरो गाउँ, झमकबहादुर, रे र मेरो आफ्नो जस्ता चलचित्रमा अभिनय गरेर आफ्नो क्षमता प्रमाणित गरिसकेकी छिन्। विभिन्न प्रकारका पात्र मार्फत दर्शकको प्रशंसा बटुलेकी उनी अहिले भने हलीलाई आफ्नो करियरको विशेष चलचित्रको रूपमा लिन्छन्। यही साउन 22 गतेदेखि देशभर प्रदर्शनमा आउन लागेको हली पछिल्लो समय चर्चामा रहेको चलचित्र मध्ये एक हो। सामाजिक यथार्थ, मानवीय सम्बन्ध, सङ्घर्ष र भावनाको कथावस्तुमा आधारित रहेको चलचित्रले नेपाली समाजको एउटा महत्त्वपूर्ण पक्षलाई उठान गरेको निर्माण टिमको दावी छ। चलचित्रमा सुजताको भूमिका निकै सशक्त रहेको छ। कथाको केन्द्रमा रहने उनको पात्रले जीवनका अनेक उतार चढाव, सपना, विपना र सङ्घर्षलाई पर्दामा जीवन्त बनाउँछ। निर्माण पक्षका अनुसार चलचित्रले मनोरञ्जनसँगै समाजका केही गम्भीर पक्षलाई पनि उजागर गर्नेछ। त्यसैले हली केवल मनोरञ्जनात्मक चलचित्र मात्र नभई सन्देशमूलक कथावस्तु बोकेको सिनेमाको रूपमा प्रस्तुत गरिएको छ। जेठ 8 गतेबाट प्रदर्शनमा आएको फिल्म मेजु जेठ 21 गतेसम्म आइपुग्दा पनि देशभरको सोहरू हाउसफुल भइरहेको छ। जेठ 8 गतेबाट प्रदर्शनमा आएको फिल्म मेजु जेठ 21 गतेसम्म आइपुग्दा पनि देशभरको सोहरू हाउसफुल भइरहेको छ। दर्शकले फिल्मको कथावस्तु र कलाकारहरूको अभिनयको प्रशंसा गरिरहेका छन्। फिल्मले दिने सन्देश पनि राम्रो रहेको कतिपयले प्रतिक्रिया दिइरहेका छन्। फिल्म प्रदर्शन भएसँगै अभिनेत्री तेरिया फौजा मगर काठमाडौँ र काठमाडौँ बाहिरका विभिन्न हलमा पुगेर दर्शकहरूको प्रतिक्रिया बुझिरहेकी छिन्। प्राय दर्शकले उनको अभिनय र नृत्यको खुलेर प्रशंसा गरे। पहिलो फिल्म भए पनि उनको अभिनय नयाँ कलाकारको जस्तो नदेखिएको धेरै दर्शकको प्रतिक्रिया छ। फिल्मका मुख्य अभिनेता दयाहाङ राई पनि दर्शकको प्रतिक्रियाले उत्साहित छन्। मितेरी साइनो मित लगाउने परम्परागत कथामा बनेको मेज्यूमा दयाहाङ राई र तेरियासँगै सौगात मल्ल, पुष्कर गुरुङ, शिशिर बाङदेल, राज थापा, सुवर्ण थापा, स्मिता लामिछाने, अरुण पुन मगर, खड्कबहादुर पुन खबपु लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। अनिल बुढा मगरको निर्देशनमा बनेको यस फिल्मका लगानीकर्ता जनक घरती मगर हुन्। लोकदोरी गायक पशुपति शर्मा अब फिल्मको नायक बन्दै। नेपाली लोकदोरी सङ्गीतका चर्चित गायक पशुपति शर्मा अब फिल्ममा देखिने भएका छन्। आफ्नो गायन मार्फत लाखौं नेपाली दर्शक तथा श्रोताको मन जितेका शर्माले पहिलो पटक अभिनय यात्रामा पाइला चाल्न लागेका हुन्। रघुजी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको नयाँ नेपाली फिल्ममा पशुपति शर्मा मुख्य भूमिकामा रहने निर्माण टिमले जनाएको छ। फिल्मको नाम भने हालसम्म गोप्य राखिएको छ, जसका कारण दर्शक तथा फिल्मकर्मीमा यसको चर्चा बढ्न थालेको छ। फिल्मका लेखक तथा निर्देशक अमरदीप सापकोटा हुन् भने निर्माता रघुनाथ सापकोटा रहेका छन्। निर्माण पक्षका अनुसार फिल्म आगामी असारको दोस्रो सातादेखि छायाङ्कनमा जाने तयारीमा छ। पशुपति शर्मा नेपाली लोकदोरी क्षेत्रमा स्थापित नाम हो। उनले आफ्नो गीत मार्फत समाजका विभिन्न विषय उठान गर्दै दर्शक तथा श्रोताको मन जित्दै आएका छन्। उनका धेरै गीत लोकप्रिय छन्। नेपाली सङ्गीत क्षेत्रमा उनले बलियो पहिचान बनाएका छन्। पछिल्लो समय नेपाली फिल्म क्षेत्रमा नयाँ अनुहार र फरक पृष्ठभूमिका कलाकारप्रति दर्शकको आकर्षण बढिरहेका बेला पशुपति शर्माको आगमनलाई निकै चासोको साथ हेरेको छ। गायनमा सफल यात्रा तय गरेका उनले अभिनयमा कस्तो छाप छोड्छन् भन्ने विषय अहिले नै चर्चा हुन थालेको छ। सङ्गीतबाट स्थापित आफ्नो यात्रालाई अब फिल्म मार्फत नयाँ उचाइ दिन खोजिरहेका पशुपति शर्माको यो कदम नेपाली फिल्म उद्योगका लागि पनि विशेष महत्त्वपूर्ण मानिएको छ। बलिउड अभिनेता आमिर खान र उनकी प्रेमिका गौरी यसै वर्ष विवाह बन्धनमा बाँधिने भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार उनीहरूले जुलाई 5 मा परिवार र निकट साथीहरूको उपस्थितिमा निजी समारोहबीच विवाह गर्ने तयारी गरेका छन्। आमिरले सन् 2025 मा आफ्नो 60औं जन्मदिनका अवसरमा गौरीसँगको सम्बन्ध सार्वजनिक गरेका थिए। यो आमिर खानको तेस्रो विवाह हुनेछ। यसअघि उनले रिना दत्ता र किरण रावतसँग विवाह गरेका थिए। सञ्चार माध्यमका अनुसार आमिर र गौरी लामो समयदेखि सम्बन्धमा छन् र हालसँगै बस्दै आएका छन्। उनीहरूले भव्य समारोहभन्दा सानो र निजी कार्यक्रम मार्फत आफ्नो सम्बन्धलाई औपचारिकता दिने तयारी गरेका हुन्। चलचित्र बा एक योद्धाले नयाँ कलाकार रिभिल गरेको छ। छायाङ्कन सकेर पोस्ट प्रडक्सनको चरणमा रहेको चलचित्रले नयाँ कलाकारको नाम सार्वजनिक गरेको हो। सागर खनाल, शिशिर शिवाकोटी, सुप्रिया शर्मा र सबी थापाको नाम निर्माण टिमले आज सार्वजनिक गरेको हो। छायाङ्कन सकेर पोस्टको काम समेत सुरु भइसक्दा पनि यी कलाकारलाई निर्माण टिमले गोप्य राखेको थियो। बा एक योद्धामा यी बाहेक मुख्य भूमिकामा अभिनेत्री झरना थापा, सुहाना थापा र अभिनेता दिव्यदेव पन्त छन्। यी कलाकारको नाम भने यसअघि नै सार्वजनिक भइसकेको थियो। कलाकारको यो लाइनअपले सिनेमा बलियो बनेको अनुमान गर्न सकिन्छ। सागर खनाल चलचित्र 1155 तथा शिशिर शिवाकोटी बेहुली फ्रम मेगोली र सानो संसारबाट तारिफ बटुलेका अभिनेता हुन्। हरि लम्सालको लेखन तथा निर्देशन रहेको चलचित्र बा एक योद्धा भदौ 19 गतेबाट प्रदर्शनमा आउँदैछ। बा एक योद्धा कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिनको पूर्व सन्ध्यामा प्रदर्शनमा आउन लागेको हो। सिनेमाको कथासँग रिलिज डेट म्याच गराउँदै यो सिनेमा कुशे औँसीमा प्रदर्शनमा आउन लागेको हो। नेपाली सङ्गीत क्षेत्रमा दर्जनौँ कालजयी गीत दिएका सङ्गीतकार हरि लम्साल रचनाकार र गायक पनि हुन्। फिचर फिल्ममा भने बा एक योद्धा उनको पहिलो निर्देशन हो। हवस् त आजलाई the Cinemax फटाफट यति नै। क्यामेरामा कुशल ढकाल र म विशाल पुनलाई पनि बिदा दिनुहोस् र हामीलाई पनि हेर्दै गर्नुहोस्। नमस्कार।